यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
सांसद पद जिते पछाडि हर्क साम्पाङ पहिलोपटक काठमाडौँ आउनु भएको छ र उहाँले आज राजधानीमा पनि सम्बोधन गर्नुभयो होइन, हामी प्रतिपक्षमा जिम्मेवार भूमिका खेल्छौँ भन्ने कुरा गर्नुभयो। तर त्योभन्दा धेरै विषयहरू छन् जहिले हिजो मात्रै टोखा नगरपालिकाको सुकुम्वासी बस्तीमा डोजर चल्यो। डोजर चलिसके पछाडि त्यसको विरोध भयो। त्यहीँनिर पनि त्यही सुकुम्वासी बस्तीमा बस्ने मान्छेहरूले पनि घन्टीमा भोट हालेर हामीलाई यो भयो भनेर त्यहाँ विरोध, घन्टीमा भोट हाल्दाको परिणाम भन्दै उनीहरूले त्यो आलोचना अथवा विरोध गरिरहेको देखिन्थ्यो। काठमाडौँ टोखा 7मा सुकुम्वासी बस्तीमा डोजर चल्नु दुःखद छ भन्ने हिसाबले हर्क साम्पाङले पनि स्ट्याटस लेख्नु भएको छ। उहाँले त हालै सुकुम्वासी बस्तीमा डोजर चलाएको देखियो, पीडितले मलाई एसएमएस लेख्नु होला नाम खुलाएरै भनेर नम्बर समेत उपलब्ध गराउनु भएको छ। सुकुम्वासी बस्तीमा डोजर चलाउन बन्द गर भनेर भन्नुभएको छ। तपाईँलाई अलिकति स्मरण गराउँ, चुनावभन्दा अगाडि झापा 5मा बालेन शाह होइन चुनावी क्षेत्रमा घर दैलो गर्दै गर्दाखेरि त्यहाँका सुकुम्वासी बस्तीहरूलाई हामी तपाईँहरूको पक्षमा काम गर्छौँ, तपाईँहरूलाई हामी हटाउँदैनौँ जबरजस्ती भन्ने कुरा गर्नुभएको थियो। तर आज यो घटनालाई चाहिँ कसरी हेर्नु पर्नेछ तपाईँले?
एकदमै दुखद घटना हो। टोखामा जसरी सुशीला कार्की सरकारले आफ्नो पावर बालेन शाहलाई डेभुलेसन गर्ने, हस्तान्तरण गर्ने अन्तिम चरणमा पुग्दा बलात् ढङ्गले गरिब दुखी सुकुम्बासीहरूको छातीमा डोजर चलाइएको छ।
हो।
कहाँ गएर रवि लामिछाने जो चितवनबाट उफ्रिँदै थिए, खबरदार सुकुम्बासीको बस्तीमा डोजर चलाउने हो भने पहिला मेरो छातीबाट डोजर चलाऊ भनेर आज उनी कुन कुम्भकर्णको निन्द्रा सुतेर सुशीला कार्की जो उनकै सरकार हो त्यो सरकारले डोजर चलाउँदा कानमा कपास कोचेर बसेका छन्। स्याबास हर्क साम्पाङज्यू, तपाईँ भूमिपुत्र, देशभक्त, इमान्दार, मानवतावादी हुनुहुँदो रहेछ। तपाईँलाई दुख्यो नि सुकुम्बासीहरूको पीर वेदना, दुःखले, त्यहाँको चिलबिल, त्यहाँको कोकोहलो, ती गरिबहरू जसको ओत लाग्ने छानो छैन, बर्खा आएको छ, ती के रहरले त्यहाँ पुगेका हुन्? ती सब हुकुमवासी हुन् जसको एक चपरी जमिन छैन, ओत लाग्ने छानो छैन, तिनको बस्तीमा दिनदहाडे राक्षसी डोजर पठाउने आदेश तिनीहरू तारे होटलमा, टुलिप होटलमा 55 लाख बिल तिरेर रमझम गरिरहेका छन्। तारे होटलमा स्याम्पेनका बोतल फोडेका छन्, चिकन चिल्लीमा रमाइरहेका छन्। यस्ता अधम नरक खस्न योग्य मान्छेहरूले आदेश दिएर टोखामा सुकुम्बासी बस्तीमा अनावश्यक रूपमा डोजर चलाएका छन्। हो, नक्कली सुकुम्बासी पहिचान गर, भूमि आयोगसँग सम्पर्क गर, समन्वय गर, तिनीहरू असली सुकुम्बासीलाई चाहिँ लगेर ठिक ठाउँमा स्थापना गर, अर्थात् तिनीहरूको गाँसबासको प्रबन्ध गर।
हो। हो।
तिनीहरूलाई एक चपरी जमिन जो संविधानले दिएको छ, हरेक नागरिकहरूलाई 2 हात जमिन भने पनि हुनुपर्छ भन्ने मान्यता लिएको छ, जसको 4 आना भने पनि जग्गा होस्, एक धुर एक गट्ठा भने पनि होस्, ओत लाग्ने छानो होस् भनेर हाम्रो संविधानले परिकल्पना गरेको छ।
हो।
त्यसको विपरीत दुनियाँमा गुमाउने हतकडी बाहेक केही नभएको सर्वहारा सुकुम्बासीहरूलाई जुन पाप गरिएको छ, आज हर्क साम्पाङ जस्तो मानवतावादी व्यक्तिले आवाज उठाउनु भएको छ। हिजो म सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको निवासमा गएको थिएँ, त्यहाँ महेश बस्नेतजीसँग भेट भयो। उहाँहरूले पनि यो खतराको कुरा गर्दै हुनुहुन्थ्यो र हामी सबै एक ढिक्का भएर हर्क साम्पाङज्यूलाई पनि प्रोत्साहन गर्नुपर्छ, सुकुम्बासी बस्तीमा चलेको डोजर विरुद्ध हामीले आवाज बुलन्द गर्नुपर्छ भन्ने कुरोमा उहाँहरूको पनि सहमति थियो। हेर्नुहोस्, अहिले म एकछिनपछि चर्चा गर्छु, जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगले जुन प्रतिवेदन निकालेको छ त्यसमा त्यो सार्वजनिक गर्ने तयारीमा सरकार छ अरे।
हो।
केपी शर्मा ओलीज्यू जसले लिम्पियाधुरा लिपुले कालापानीको महान नक्सा, त्यो समेटिएको नक्सा प्रकाशित गर्नुभएको छ रमेश लेखक र सिधा इमान्दार आइजी चन्द्र कुबेर खापुङलाई 10-10 वर्ष जेल सजायको माग गरेको प्रतिवेदन आउँदैछ अरे। हेरौँ त्यो के हुन्छ, त्यस विषयमा अहिले चर्चा गरौँला, तर पूर्वाग्रही हुनु भएन। अनि अर्को कुरो, हर्क साम्पाङले त बडो ठिक कुरा गर्नु, किनभने मैले पाएको सूचना यदि झुटो होइन विश्वस्त हो भने मैले पाएको सूचना अनुसार हर्क साम्पाङ स्वयं अब डोजर रोक्न सुकुम्बासी बस्ती जाँदै हुनुहुन्छ र त्यहाँ उहाँले ऐलान गर्नुहुन्छ, सायद हाते माइक लिएर जानुहुन्छ र त्यहाँ डोजर रोक्न प्रतिनिधि सभाको नवनिर्वाचित सदस्य हर्क साम्पाङ आइसक्नु भएको छ।
ए।
सुकुम्बासी बस्तीका साथीहरू तपाईँहरू नअत्तालिनुहोस्, हामी पनि आउँछौँ, हामीहरू पनि छौँ र डोजर रोक्नै पर्छ, यो आतङ्क बन्द हुनैपर्छ, गरिबहरूलाई खेद्ने यस खालको घटिया दुष्ट हरकत रोकिनुपर्छ।
भन्नाले हेर्नु त बर्खाको समय, अब हेर्नु त अघि भर्खरै अहिले तपाईँसँग संवाद गर्दा ठुलो पानी परिरहेको छ बाहिर, हाम्रो अफिसभन्दा बाहिर।
अनि कस्तो बिजोग छ। अनि
अनि यस्तो बेलामा अनि सुकुम्बासी घरमा डोजर चलाएर के गर्न खोजेको हो राज्यले?
अनि झापामा गएर सुकुम्बासीको समस्या स्थायी रूपमा समाधान गर्छु भने होइन बालेन शाहले गरिबको चमेली बोल्दिने कोही छैन भन्थे, बोल्ने छ नि। हर्क साम्पाङजी हुनुहुन्छ, हामी छौँ, हामी बोल्छौँ, प्रतिकार पनि गर्छौँ।
तर पुण्य सर, सुकुम्बासीको नाममा नक्कली सुकुम्बासी हुकुमबासीहरू पनि छन् नि, उनीहरूले दोहोरो सुविधा लिनेहरू पनि छन्, तिनीहरूको लागि त राज्य निर्मम हुनु पनि पर्ला नि, होइन र?
होइन, यस्तो तिनीहरूको पहिला लगत सङ्कलन गर्नु पर्यो, पहिचान गर्नु पर्यो।
हो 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 हो।
सुकुम्बासी बस्ती मान्छे भएको बेला भत्काउने होइन, तिनीहरूलाई पहिला के गर्नु पर्यो, लगत सङ्कलन गर्नु पर्यो।
हेर्नु त, हिजो त सामानै छरपष्ट हुँदै थियो
नक्कली सुकुम्बासीलाई एउटा समय दिनु पर्यो।
होइन?
तपाईँले म भन्छु
आजसम्म किन समस्या समाधान हुन सकेन? यो यही विषयमा केही न केही नियत त कसैको न कसैको खराब त छ नि। राजनीतिक दलहरूले भोट ब्याङ्क त प्रयोग रूपमा त प्रयोग गरे नि, तपाईँलाई लाल पूर्जा वितरण गर्छु भन्ने, चुनावमा भोट माग्ने, चुनावमा भोट पाइसकेपछि त्यो समस्यालाई जिउका तिउ राखिदिने, समाधान गर्न कुनै पहल नगर्ने, फेरि चुनाव आए फेरि त्यही।
नियतमा खोट थियो, म भन्छु तपाईँलाई, म भन्छु होइन, त्यही भएर घन्टीमै भोट हालेका रहेछन् त्यहाँ। अब खायो नि, देखे नि उनीहरूले दिउँसै सपना।
होइन, त्यहाँ भन्दै थिए नि त, घन्टीमा भोट हालेको परिणाम भन्दै रोइ कराई गर्दै थिए त।
अब उनीहरू पछताइरहेछन्। अब जब भत्क्यो दैलो तब देख्यो बिजोग भने जस्तो अवस्था भएको छ।
हो।
तपाईँलाई म भन्छु कि जुन ढङ्गले यो बालेन सरकारले आफ्नो छाँटकाँट देखाएको छ, सुशीला सरकारले एउटा भविष्यको लागि एउटा नमिठो सन्देश दिएर जाँदा जाँदै आफ्नो पिएलाई प्रकृति संरक्षण कोषको प्रमुखमा नियुक्त गर्ने, आफ्नो इर्दगिर्दको प्यारो गृहमन्त्रीलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने, यो ढङ्गको प्रेजुडियस उहाँले गर्नुभयो र
राष्ट्रिय सभा सदस्यमा होइन, राष्ट्रपति रामचन्द्र पौडेलले त तर त्यो सिफारिसलाई अझैसम्म स्वीकृत गर्नु भएको छैन नि।
त्यो गर्नु पनि हुँदैन।
ओमप्रकाश अर्याल त लगभग खोइ सम्माना राष्ट्रिय सभा सदस्य होला जस्तो देखिएको छैन।
अब यिनीहरूको त दाउपेच राष्ट्रपतिलाई नै कुनै न कुनै बहानामा महाअभियोग लगाएर नयाँ राष्ट्रपति ल्याएर भने पनि सदर गर्ने भन्ने खालको छ क्यारे। अब के के गर्छन्। खैर, म सुकुम्बासी बस्तीमा जाँदै थिएँ, त्यहाँको बेटर सोल्युसन के हो?
होइन, के हो सोल्युसन भन्नुहोस् त, आजसम्म किन?
सोल्युसन के हो भने सुन्नु, भूमि आयोग छ, लगत छ, तथ्याङ्क छ।
हो।
वास्तविक सुकुम्बासी जो छन् उनीहरूलाई त्यसरी चिलबिल बनाउने होइन, उनीहरूलाई एउटा समय दिने, त्यो समयभित्र त्यहाँ उनीहरूलाई जग्गाको लाल पूर्जा उपलब्ध गराउने, चार कोठे घर बनाइदिने वा एउटा अपार्टमेन्ट सिस्टममा लानेर उनीहरूलाई त्यहाँ स्थानान्तरण गर्ने, उनीहरूको जुन हाँडो भाँडो लत्ता कपडालाई सरकारी भ्यानमा राखेरै त्यहाँ पुर्याइदिने।
हो। हो। हो।
याद गर्नुहोस्, बिचल्ली बनाउने होइन।
हो।
र उनीहरूलाई त्यतिन्जेलसम्म निर्वाहको लागि भत्ता पनि दिने, असहाय अपाङ्ग वृद्धहरूलाई। र त्यसपछि जो नक्कली सुकुम्बासी छन् उनीहरू हुकुमवासी हुन्, उनीहरूलाई कडा चेतावनी दिने, तपाईँहरू यो बस्ती छोडिहाल्नुहोस् यति दिनभित्र, नभए हामी एक्सन गर्न बाध्य हुन्छौँ, तपाईँको फलान ठाउँमा जग्गा रहेछ, घर रहेछ भनेर उनीहरूलाई चेतावनी दिने। तर हुकुमवासी छ, नक्कली सुकुम्बासी छ भन्दैमा त्यहाँ भएका हजारौँ वास्तविक सुकुम्बासीलाई रुवाई कराई कोको मचाउने गरी उनीहरूको घरमा डोजर हान्न मिल्छ? यो त तपाईँको राजु पाण्डे र बालेन शाहको टिमले पहिला गरेका थिए। हो, यही कुरो रोक्न अब हर्क साम्पाङ आइसक्नु भएको छ काठमाडौँ।
हजुर, यहाँनिर अब पत्रकार विश्व लिम्बूको कुरा गरौँ। पत्रकार विश्व लिम्बूले चाहिँ केही दिन अगाडि मात्रै जस्तो संसदको सबैभन्दा ठुलो दललाई बधाई छ, तर पाँच तारे होटल नै किन चाहिँ भन्न पाउनुपर्छ है, अथवा त्यो दलले किन पाँच तारे होटल रोज्यो भनेर राष्ट्रसभा लक्षित उहाँले टिप्पणी गर्दा अहिले थुप्रै उहाँलाई आलोचनाको वर्षा भइरहेको छ। एकजनाले त भिडियो नै बनाएर नाना थरी गाली पनि गरे। अहिले अब धेरै नै उहाँलाई भन्नाले समर्थनको आवाज पनि आइरहेको छ। त्यसरी आलोचना गर्न पाइँदैन। लोकतन्त्रको सुन्दर पक्ष भनेको खबरदारी गर्न पाउनु, सचेत गराउन पाउनु। तपाईँले भोल्टेयरवादी सिद्धान्त भन्नुहुन्थ्यो नि, ठ्याक्कै भन्नुहोस् त।
म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रता र तपाईँको बोल्न पाउने अधिकारको निम्ति अन्तिमसम्म लड्छु भनेर, हो बाँचुन्जेल लड्छु भनेर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्टियरले भन्नु नै भएको थियो नि।
बाँचुन्जेल लडिरहन्छु भन्नुभएको थियो। हो, अहिले टिकाराम यात्रीले पनि त्यसलाई समर्थन गर्नुभएको छ। भन्नाले खबरदारी गर्न पाउनु पर्यो नि लोकतन्त्रमा, त्यो नै सुन्दर पक्ष। खबरदारी नगरे त उनीहरू निरङ्कुश हुन सक्छ, जे पाए त्यही गर्न सक्छ, स्वेच्छाचारी हुन सक्छ, होइन पुण्य सर?
अवश्य अवश्य। फेरि
कसरी हेर्नुभयो यो पत्रकार विश्व लिम्बूलाई यसरी खेद्न जरुरी छ? हर्क साम्पाङले पनि के लेख्नु भने पत्रकार विश्व लिम्बू किन आलोचना भइरहेको छ, live in alone and independent भनेर भन्नुभएको छ। कसरी हेर्नु?
लिभिङ अलोन एन्ड इन्डिपेन्डेन्ट, अर्थात् उनलाई एक्लै छोड, स्वतन्त्र छोड भनेर उहाँले भन्नुभएको छ।
हो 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 हो।
ठिक छ हर्क साम्पाङज्यू, तपाईँले एउटा साइबर अट्याकमा परेको पत्रकारलाई डिप्रेसनमै पार्न खोजिएको, भौतिक एट्याकको धम्की दिएको पत्रकारको रेस्क्यु गर्नुभएको छ।
हो हो।
साइकोलोजिकल तपाईँले ढाडस दिनुभएको छ, धन्यवाद। र यो आवाज मैले पनि उठाएको छु। तपाईँलाई एक्का रहोस्, विश्व लिम्बूजी मेरो पुरानो मित्र पनि हुनुहुन्छ।
हो हो
उहाँको मेरो अनलाइन टिभीमा मेरा दर्जनौँ सैकडौँ इन्टरभ्यूहरू छन्, पोडकास्टमा पनि गएको छु।
हो हो
विश्व लिम्बू तपाईँ जस्तै वेल एजुकेटेड, इमान्दार, अझ शालीन, सभ्य पत्रकार हुनुहुन्छ।
हो
उहाँ वास्तवमा नेपालको पोलिटिक्स, इन्टरटेनमेन्टको सेक्टरमा उहाँको आफ्नै योगदान छ। हो, उहाँले त्यहाँ कुनै पक्षधरता लिएर ल हर्क साम्पाङ यति राम्रो, तिमीहरू चाहिँ यति खराब भन्नुभएको छैन।
हो हो
उहाँले टुलिप होटलमा जुन विद्रूप दृश्य देखिएको छ होइन, सामन्तीवादी परिपाटी देखिएको छ, त्यो आशिका तामाङलाई गाली गरे भइगयो नि।
हो
ल हेर, गोल्ड स्टार कम्पनीको मालिक नि विदुषी राणा चाहिँ संसदमा, अनि गोल्ड स्टारको रक्ताम्बे जुत्तावाला भाइ चाहिँ हरिबिजोग भनेर उनी आफै भन्थिन् त।
हो
उनी आफै बिचरा अब स्कुल कलेजको फी भर्नको लागि, केटाकेटीहरूलाई खुवाउन पिलाउनको लागि बाध्य भएर 20को पानीलाई 25मा बेच्नेहरूलाई र्याखऱ्याक्ती पार्दै हिँडेकी थिइन्। अहिले त्यही टुलिप होटलमा 200 बोतलवाला मिनरल वाटरको उनले विरोध गरेकी छैनन्।
250 रुपियाँको हो हो।
त्यस कारणले गर्दाखेरि यो सब नाटक पाखण्ड हामीले देखेका छौँ। र विश्व लिम्बूले भनेको कुरा केही होइन। उनले के भने भने यो परिपाटी किन ढोका खोल्न
होइन, त्यत्रो खर्च गर्ने स्रोत कहाँ आयो? भर्खर त सांसद बन्दैछन् उनीहरू, अपारदर्शी किन? सामान्य होटलमा काम गर्दा पनि हुन्थ्यो, एउटा कुनै पार्क जस्तो ठाउँमा अथवा भनौँ न त्यो ढङ्गले सामान्य होटलमा गर्दा पनि हुन्थ्यो। त्यस्तो 5 तारे होटल सुविधा सम्पन्न, त्यस्तो महँगो, दिनकै कति खर्च लाग्दो रहेछ पुण्य साथी?
लाखौँ लाख नि दुई रात गरेर 55 लाखको बिल चुक्ता गरेका छन्।
अनि त्यो त सामान्य त
जबकि हर्क साम्पाङले तुइन विस्थापित गर्नको लागि पाइप पाइप पैसा उठाएर, यो विषयमा पनि हामी जान्छौँ, दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल राख्न उनले त्यही समयमा चाहिँ तपाईँको लाखौँ लाख रुपियाँ त्यहाँको पीडितहरूलाई खर्चको जोहो गर्दैछन्।
हो। हो, खर्चको जो गर्दैछन्।
अब यो चाहिँ कस्तो हो भने वेश्यालयमा गएर ब्रह्मचार्यको प्रवचन दिए जस्तो के, हामी ब्रह्मचारी बन्नुपर्छ अनि कुनै पनि युवती कुमारी रहनुपर्छ विवाह अगाडि भने जस्तो भएन र टुलिप होटलमा जाने, धन्दा सेठहरूको मालपानीहरूको गाडी चढ्ने, अनि धन्दा सेठहरूको होटल होटलमा गोष्ठी गर्ने, अनि तिनै विवादास्पद ब्याङ्करहरूको होटल उपयोग गर्ने, अनि त्यहाँ गएर सुशासनको झाँसा दिने, बिचौलियाको एक गिलास पानी नखाऊ भन्नु चाहिँ वेश्यालय गएर ब्रह्मचार्यको प्रवचन दिनुभन्दा घटिया कुरा हो भन्ने मलाई लाग्छ।
ए
हो, त्यति निष्ठुर भाषामा विश्व लिम्बूले भन्नु भएन, जुन मैले अलिकति कुरा गर्दा कठोर तपाईँले सुनिरहनु भएको छ होइन।
होइन, एकजना सापकोटाले हेर्नु त के के छाडा बोलिरहेका छन् त, के हो यो?
त्यो त उहाँ पनि मित्र हो, उहाँको चिलपिलमा भर्खर गएर आएको छु। त्यो चाहिँ अब एटेन्सन सिकर आदि इत्यादि अब आफ्नो कुराहरू राख्ने होइन। अब त्यो उहाँलाई त्यति मतलब पनि छैन, उहाँलाई धेरै गाली नगरौँ, उत्सव सापकोटाजीको कुरा गर्नु हो। तर कुरा सवाल के हो भने विश्व लिम्बूको टाउको लाई हटाएर कुकुरको टाउको राख्ने, गधाको टाउको राख्ने, अनि त्यसपछि
होइन, त्यसका विरुद्ध उहाँ साइबर ब्युरोमा जाँदै हुनुहुन्छ भन्ने कुराहरू आएर उजुर गर्दै हुन्।
जाँदै हुनुहुन्छ भन्ने मैले पनि सुनेको छु। साइबर बुलिङ गर्ने उहाँलाई, जिउ उहाँको अनि टाउको चाहिँ गधाको राखेर लहेर अर्कै हवलदारको हली भन्ने अनेक गर्ने, यो ढङ्गले उहाँलाई हेरेसमेन्ट गरिएको छ। जबकि उहाँ वेल एजुकेटेड पत्रकार हो, कान्तिपुरबाट आउनुभयो, इमान्दार हुनुहुन्छ, शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ। र विश्व लिम्बूमाथि जुन अट्याक भएको छ अनावश्यक रूपमा, उहाँले त सही प्रश्न उठाउनु पनि पाउनु भएन। उहाँले नाजायज कुरा उठाएको भए पनि त्यसलाई शिष्टतापूर्वक खण्डन गर्न सकिन्थ्यो। तर यिनीहरू कति असभ्य, कति यिनीहरू हठी छन्, यिनीहरू आलोचना यति पनि सुन्न सक्दैनन् होइन।
हर्केको पत्रकार के के भनेर गाली गरे होइन?
किन भन्नु पर्यो? उहाँले त ठिकै कुरा गरे, तिमीहरूको स्रोत के हो? लाखौँ 55 लाख झन्डै आधी करोडभन्दा बढी पैसा तिर्ने तिमीहरूको स्रोत के हो? अनि त्यसपछि तिमीहरूले गाडीको ढोका पनि अरूलाई खोल्न लगाउँछौ, यो पारा के हो?
जगदीश खरेलले हेर्नु त।
टेस्ला हो, टेस्ला गाडी हिजोसम्म भोक भिखमङ्गाहरू थिए यिनीहरूको को, अब अहिले महँगा महँगा गाडी चढेका छन्। टेस्ला कम्पनीको सोफिस्टिकेटेड गाडी चढेर आउने महारानी शैलीका व्यक्तिहरूको प्रवृत्तिमाथि उनले व्यङ्ग्य गरेका, अहिले अब विश्व लिम्बूको धजिया उडाइरहेछन्।
होइन, खबरदारी गर्न त पाउनुपर्छ नि राजसभाको, होइन?
बिल्कुल यो त तपाईँको हिटलरपन्थी सोच भइगयो नि, नाजीवाद भएन। भोलि आलोचना गर्ने हर कसैलाई यिनीहरूले एट्याक गर्न सक्छन् भन्ने देखियो नि त, यो गलत हो।
हजुर, यहाँनिर हर्क साम्पाङले पहिलो सदनमा हाम्रो प्रस्ताव, उहाँ आज काठमाडौँ आउँदै गर्दाखेरि एक का सार्वजनिक कार्यक्रममा बोल्दै हुन्थ्यो, हामी जिम्मेवार प्रतिपक्षको भूमिका खेल्छौँ भन्नुभएको थियो, खेल्छौँ भन्नुभएको थियो। र उहाँले त्योभन्दा अगाडि केही स्ट्याटस पनि लेख्नु भएको थियो कि पहिलो सदनमा हाम्रो प्रस्ताव एमसिसी खारेज, शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रित विकास, आर्थिक विकास र एक पालिका एक उद्योग भन्नुभएको छ। अब राजसभाले 5 वर्षमा 12 लाख रोजगारी भनेको थियो, एक एक वर्षको हिसाब किताब गर्दा 2.5 लाख रोजगारी दिनुपर्ने अवस्था आयो। कसरी हेर्नु भएको छ? अब जस्तो उहाँले जसरी एमसिसीको खारेज भन्नुभएको छ, उहाँ एक्लैले त सक्नुहुन्न होला, कसरी हेर्नुभयो यसलाई?
जबसम्म हनिमुन पिरियडमा केही सङ्केत देखाउँदैन, 100 डेजसम्म बेनिफिट अफ डाउट दिनु पर्ला, किन आलोचना गरिहाल्नु हनिमुन पिरियडमा।
हो।
तर मर्निङ सोच डे भने जस्तो त्यसको शिलान्यास गरेन भने यसलाई हामी हाउडे गफ भनौँला। 12 लाखवाला रोजगारीलाई, राष्ट्रियताको सवाललाई यिनीहरूले जे जे कुरा उठाएका छन्, जस्तो एक घर एक रोजगारी टाइपको कुरा उठाएका छन्, यिनीहरूले 30,000 किलोमिटरको चिल्लो सडक बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
हो।
अनि यिनीहरूले 100 बिलियन्स डलरको जिडिपी बनाउने कुरा गरेका छन्, 100 खर्ब।
100 खर्ब डलर, अमेरिकी डलर बराबरको।
भनेपछि अब यिनीहरूले के के गर्ने रे भन्ने फेरिस्त झुटो बाचापत्र भन्छु म त्यसलाई। हो, त्यो ढङ्गले निर्वाचनमा जनतालाई मोहनी जादु लगाएका छन्, जादु चलाएका छन्। हर्क साम्पाङले त रियलिस्टिक कुरो गर्नु हो नि, एक पालिका एक उद्योग गरौँ होइन, अनि त्यसपछि रोजगारीको नयाँ सिलसिला सुरु गरौँ, राष्ट्रियता बलियो बनाउँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिज साल जोडिएको छ त्यसलाई खारेज गरौँ, नयाँ ढङ्गले जाउँ भनेर उहाँले ठिक कुरा उठाउनु भएको छ।
हो।
त्यसलाई सुनवाई गरियोस्। मलाई जहाँसम्म लाग्छ यिनीहरू आफूलाई राजा महाराजा सम्झिन्छन्, हर्क साम्पाङलाई हेप्छन्। स्याबास हर्क साम्पाङजी, तपाईँले आफ्नो किताब क्लियर गर्नुभयो। हामी अपोजिसनमा बसेर आवाज बुलन्द गर्छौँ, देश जनता विकास समृद्धिको पक्षमा हिजो हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गऱ्यौँ, अब तुइन विस्थापित पनि गराउँछौँ, अब हामी झोलुङ्गे पुल लगाउँछौँ, अब हामी देशलाई समृद्धि र विकासतिर लान्छौँ। खबरदार, उहाँले अर्को कुरो पनि भन्नुभएको छ, एसपिपी पास गरेर यदि भोलि स्टेट पार्टनरसिप प्रोग्राम पास गरेको खण्डमा, यो त मैले पहिलेदेखि भनेको, नेपालमा विदेशी सेना आउन कसैले रोक्न सक्दैन।
हो।
त्यसपछि उही इजरायलमा जस्तै बङ्कर बनाउने पैसा पनि ऋण सहयोग स्वरूप देऊ सरकार भनेर व्यङ्ग्य पनि गर्नुभएको छ।
हो।
उहाँलाई देश दुखेको छ, उहाँले आवाज उठाउनु भएको छ। जसरी अहिले बालेन शाहले सत्तारोहण गर्ने तर्खर गरिरहँदा यही सुशीला कार्कीको सरकारको पालामा भारतले एकतर्फी रूपमा चीनसँग अब हामी लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउँछौँ, त्यहाँ व्यापार नाका खोल्छौँ भनेको छ।
हो।
यो सरकारको कानमा बतास लागेको छैन। यसले त असंलग्न परराष्ट्र नीति र पञ्चशीलता गुमाएको छ, काहीँ मेमो दिएको छैन। तपाईँले कुनै पनि डिप्लोमेटिक नोट पठाएको देख्नु भएन। भारत स्थित नेपालको राजदूतले भारतीय प्रधानमन्त्रीलाई यो विषयमा, भारतीय विदेश मन्त्रीलाई यो विषयमा कुनै जानकारी गराएका छैनन्। र अहिले रवि लामिछाने, बालेन शाहले हिजो केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीज्यू तपाईँको भारत भ्रमण हुँदा वा चाइना भ्रमण हुँदा खबरदार लिपुलेखवाला कुरा उठाउन बिर्सिनु होला भन्थे, त्यही राजीव खत्री पनि हल्ला गर्थे।
हो। हो।
अहिले यी सबको ओठमा भोटे तालजा ठोकिएको छ र हामीलाई हेर्नु छ। वास्तवमा भन्ने हो भने सुशील कोइरालाको पालामा 2015मा पहिला यो कुरा उठेको, सुशीलजीले डिप्लोमेटिक पहल लिएर त्यसलाई पोस्टपोन गराउनु भयो।
हो।
चीनले त्यो कुरालाई मानेन। भारत चाहिँ पहिलेदेखि दाउपेचमा छ। केपी शर्मा ओलीको पालामा पनि यो कुरा उठ्यो र उहाँले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदाखेरि यो कुरा प्रष्ट रूपमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई राख्नुभयो र सी जिनपिङले आफ्नो तर्फबाट यसलाई निष्क्रिय गराउनु भयो। अब के हुन्छ? अब नेपालमा एसपिपी पास गरेर विदेशी सेना राख्ने चलखेल हुनसक्छ। भोलि अब नेपालको अखण्ड भूगोल मानिएको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रभित्र स्पेसली लिम्पियाधुरामा व्यापार ट्रान्जिट पोइन्ट बनाउने कुरा हुनसक्छ उनीहरूको बिचमा। त्यो बेलामा यो सरकारले के गर्छ? अब बालेनजी त मेरो जन्मदिनकै दिन राज्य अभिषेक भन्छु म, प्रधानमन्त्री पदको शपथ लिँदै हुनुहुन्छ के अरे उहाँ त।
यहाँनिर अब पूर्व सचिव भीम उपाध्यायले जस्तो हर्क साम्पाङले दार्चुलाको पुल बनाउने विषयमा जुन ढङ्गको स्टार लेख्नु भएको छ, दार्चुलाको पुल बनाउँदा कुनै किसिमको राजनीतिक उद्देश्य राखेको छैन, मैले भोट नदिँदा पनि हुन्छ त्यस भेगकाहरूले, तर कसैले खुट्टा तानेर विरोध गर्ने नगर्नुहोला, आउनु सँगै मिलेर ढुङ्गा बोकौ गिटी कुटौँ भनेर भन्दाखेरि पूर्व सचिव भीम उपाध्यायले ठ्याक्कै त्यही स्ट्याटसलाई स्क्रिनसट गरेर सेयर गर्दै उहाँले कसरी आलोचना गर्नुभएको छ भने झोलुङ्गे पुल ढुङ्गा गिटी खासै धेरै चाहिने संरचना होइन, 70% फलामको खर्च हुन्छ जुन आयात गरिनुपर्छ, पुल खाँचो छ भने नेपाल सरकारले सबै खर्च बेहोरिदिन्छ, स्टन्ट किन गर्नु पर्यो, झोलुङ्गे पुल डिभिजनलाई सम्पर्क गरे हुन्छ, सम्पर्क गरे बन्छ। वर्षको 500 झोलुङ्गे पुल सरकारले स्थानीय तहसँग मिलेर बनाउँदै आएको छ। पुल बनाउन चाहिने लट्ठा आयात गरिनुपर्छ, फलाम तार डेक किन्नुपर्छ, फेब्रिकेट गर्नुपर्छ, तार तान्न अनुभवी निर्माणकर्ता चाहिन्छ, गल हतौडा ढुङ्गा फोर्ने कामको लागत केवल 20% मात्र हो भनेर भन्नुभएको छ। कसरी हेर्नु?
अब भीम उपाध्यायजीले जहिले पनि हर्क साम्पाङलाई हर्के हवलदारको स्तरमा देख्नुहुन्छ। उहाँलाई एउटा इगो के होला भने हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई भ्रष्टाचारको मुद्दा लायो नि, अब उहाँको अहिले मुद्दा अहिले पनि सर्वोच्च अदालतमा छ, अरूलाई भ्रष्टाचारी भनिरहनु भएको छ, यो पाद्य भन्ने भनेर उहाँले लेख्नु भएको थियो त्यतिखेर।
ए।
अब के के हर्क साम्पाङलाई उहाँ उडाइरहनुहुन्थ्यो, आखिर आफै भ्रष्टाचारको केस लागेछ त भन्ने अर्थमा लेखेपछि अहिलेसम्म त्यो फुलेको दारीभित्र उहाँ सधैँ मुर्मुरिएर आफ्ना स्ट्याटसहरू फ्याँकेको फ्याँकै गर्नुहुन्छ। ए बाबा, यो टेक्निकल कुरा हामीलाई पनि थाहा छ, झोलुङ्गे पुल कसरी बन्छ होइन, फलाम कति प्रतिशत खपत हुन्छ, 75% मान्छे श्रमदान गर्नुपर्छ, अनि त्यसपछि त्यहाँ सम्पूर्ण कुरो फलामबाटै फत्ते हुँदैन, लट्ठा चाहिएला, के चाहिएला, त्यो सब बुझेको छ सचिवज्यू, बुझेको छ।
होइन, फलामको लाठी तान्न पनि त मान्छे त चाहिएला नि।
तपाईँ जस्तो एकैचोटि तपाईँको प्रशासनिक अनुभव लिएर राजनीतिको त्रिकालदर्शीवाला बन्नु छैन। एउटा तुइन विस्थापित गर्दाखेरि हुने खालका साइड इफेक्ट र झोलुङ्गे पुल बनाउनको निम्ति के के गर्नुपर्छ त्यसको फिजिबिलिटी, भौगत इन्जिनियरिङ सोचसहित फिजिबिलिटी स्टडी गर्दै हुनुहुन्छ, तपाईँले सिकाइरहनु पर्दैन।
होइन, इन्जिनियर सहित गएको छ त त्यहाँ टिम त।
अर्को कुरो स्टन्ट होइन, त्यो मानवतासँग जोडिएको कुरा हो सबै कुरो। अनि बालेन सरकार अथवा सुशीला कार्कीको सरकारले छुमन्तर गर्छ, किन यो विषयमा पहल लिएन? हर्क साम्पाङले गर्नुभयो। हर्क साम्पाङले यो पहल लिएपछि सुशीला कार्कीले आफ्नो सल्लाहकार मार्फत वा त्यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्री मार्फत, भौतिक पूर्वाधार मन्त्रालय मार्फत हर्क साम्पाङजी यो पहल गर्नुभयो, धन्यवाद। यसको इनिसिएसन हामी लिन्छौँ, किनभने भीम उपाध्यायजी सरकारको प्रवक्ता हो, मन्त्री हो, उहाँले फरमान जारी गरेर हुन्छ, सरकार बोल्दैन त यो विषयमा, सरकार बोल्नु पऱ्यो नि। बरु हिजो केपी शर्मा ओलीज्यूले पहल गरेर त्यत्रो तुइन विस्थापित गर्नुभयो, यो अन्तिम तुइनलाई पनि विस्थापित गर्दै हुनुहुन्थ्यो, सरकार ढल्यो, त्यहाँ अलिकति डिप्लोमेटिकली पनि अप्ठ्यारो पारेका रहेछन्। दार्चुला भन्ने जिल्लाबाट दार्चुलापट्टि दखलन्दाजी गरेको र उत्तराखण्डबाट पनि नेपाललाई समस्या पारेको कुरा आयो। हो, यस्तो कुरोमा सरकारी पहल हर्क साम्पाङलाई सधन्यवाद, धन्यवाद सहित तपाईँले पहल गर्नुभयो माननीयज्यू, धन्यवाद। मिलेर काम गरौँ, हामी हाम्रै बजेटबाट यो प्रोजेक्ट सफल गर्छौँ, त्यहाँ तुइन हाल्ने हो भनेर सरकार नभन्ने भीम उपाध्यायलाई चाहिँ के को तातो? त्यसकारण भीम उपाध्यायले हर्क साम्पाङलाई प्रहार गर्नुको कुनै तुक छैन।
हजुर, अब यो एमसिसी खारेज होला त हर्क साम्पाङले भने जस्तै उहाँहरू जिम्मेवार प्रतिपक्षमै बस्नु होला, कसरी हेर्नु भएको छ?
मिलेनियम च्यालेन्ज कर्पोरेसन भलै नेकपा एमाले बहिष्कार गर्दा पनि तात्कालीन संसदले गद्दारीपूर्वक पास गर्यो। हामी त लडेकै हौँ। हर्क साम्पाङ धरानबाट लड्नु भएको थियो, मैले कति चुटाइ खाएँ, हिरासतमा बसेँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, यसैको मार्गबाट एसपिपी आउँछ भनेकै हो हामीले। एसपिपी 2079 साल असार 6 गते शेरबहादुर देउवाले प्रधान तत्कालीन नेकपा एमालेका अध्यक्ष, अहिले पनि अध्यक्ष हो, उहाँले दिएको सुझाव अनुसार एमाले र काङ्ग्रेस मिलेर टेबल गरेनन्। 7 गते रासपा जन्मियो 79 साल असार 7 गते। त्यहाँ पछिको घटनाक्रम सबैलाई थाहा छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई केपी ओलीले निष्क्रिय जस्तो राखिदिनु भयो। एउटा इन्ट्रेस्टिङ कुरो म गर्छु, गगन थापाहरूले ठुलो डिजाइन बनाएर सायद पाप पनि काहीँ न काहीँ कराउँछ। गगन थापाको भजमनी एउटा मिडियाले स्ट्रिङ अपरेसन गरेर एमसिसी केपी शर्मा ओलीज्यूको इसारा अनुसार टेबल नगरेको कृष्णबहादुर महरालाई हो कस्तो अभियोग लगाएर उनको राजनीतिक जीवन समाप्त गरे।
तत्कालीन सभामुख होइन?
उनी दुधले धोएको भन्दिनँ, तर केपी शर्मा ओलीज्यूले इसारा दिनुभयो, त्यो इसारामा कृष्णबहादुर महराले एमसिसी टेबल गरेनन्। अब केपी शर्मा ओलीज्यूले एमसिसी पास भएपछि कार्यान्वयनमा लानु भएन, त्यसलाई निष्क्रिय बनाइदिनु भयो, चाणक्य नीति लिनुभयो, यसबाट अमेरिका मुरमुरिएको थियो। अनि त्यसपछि उहाँले BRI belt and road initiative अन्तर्गत सैन्य रणनीतिसँग जोडिएको होइन कि अनुदानको रूपमा चाइनाबाट आएको ठुलो सहयोगलाई नेपालमा भित्राउन त्यसमा फाइनल सिग्नेचर गर्नुभयो। एसपिपीलाई टेबल नगर्ने कुरामा उहाँहरू जानुभयो। गगन थापाले एसपिपीका सबै बुँदाहरू उपयुक्त छैनन्, एउटा दुईवटा एमेन्डमेन्ट गरौँ भन्दा उहाँले चुनाव जित्नु भएन। एसपिपी विरुद्ध कहिल्यै नबोलेको, भित्रभित्रै समर्थनमा रहेको हुन सक्ने रवि लामिछाने र बालेन शाह अहिले आए। संसदको 2/3 किन चाहिने रहेछ भने कुनै पनि रणनीतिक महत्त्वका सन्धि सम्झौता अन्तर्राष्ट्रिय सेक्टरमा गर्न पार्लियामेन्टको 2/3 मेजोरिटी चाहिन्छ, त्यसको लागि रासपा 2/3को नजिक छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, एमसिसी खारेज गर्नुपर्ने आवश्यकता हो, तर यो सरकारको अहिले बिआरआई बरु खारेज गर्छ यसले, जस्तो झापामा विशेष औद्योगिक क्षेत्र चाइनाले बनाउन खोजेको छ त्यसलाई खारेज गर्दैछ।
ए। ए।
ठमेलमा चाइनिज मित्रहरूले कार्यक्रम गर्न खोज्दा बालेन शाहजीले रोकेकै हो। त्यसकारण यो सरकार कसको इन्ट्रेस्टमा काम गर्छ, के गर्छ भन्ने कुरो भलिभाँति थाहा छ। मलाई मोबाइल दिनु त एकैछिन, म यहाँ एउटा भिडियो पनि तपाईँलाई सो गर्दैछु। भन्ने बित्तिकै एमसिसी फ्रेन्डली र एसपिपी गरेर नेपालमा विदेशी सेना भित्राउन आतुर भएकाहरूले हर्क साम्पाङलाई झेल्नुपर्नेछ, नेकपा एमालेलाई झेल्नुपर्नेछ, मिडियाले प्रतिपक्षी आवाज उठाउनुपर्छ र देशमा नयाँ खम्पा विद्रोह हुन हामी दिँदैनौँ। ल हेर्नु त भारतीयहरूको पोडकास्टमा कसरी आएको छ
सीआईए तो इतना खतरनाक है जिसका कोई हद नहीं। 21,000 से ज्यादा लोग सीआईए में काम करते हैं। प्रधानमंत्री को बदलना अमेरिका के लिए तो छोटा मोटा काम है, नेपाल को तो इसे पलट दिया।
तो सीआईए का एक तो पैसा, दूसरा क्या पावर था उसका?
पैसा और उसके पास टेक्नोलॉजी जो बहुत बेहतरीन थी, कुछ भी टेक्नोलॉजी ले लेंगे लोग यहाँ पे। जो उसकी फीमेल होती थी, सब फीमेल जासूस, वो सबसे खतरनाक।
हम लोग बात कर रहे थे बांग्लादेश की, सीआईए ने किया, नेपाल?
नेपाल में भी सेम।
बट क्या फायदा है उनका?
सरकार वो चाइना के फेवर में चला गया था ना, जो चाइना के फेवर में
ओके, तो जो चाइना के फेवर में।
केपी ओलीलाई।
चला गया था, इसलिए वहां पे उनको पलट दिया था। उसके टॉप सेनापति को मिलाया हुआ था पैसे देके कि आपको गोली नहीं चलाना है, कुछ भी हो जाए गोली नहीं चलाना है। और लीडर ऑफ अपोजिशन को कहा था स्टूडेंट को लेके जाना है, और स्टूडेंट को कहा गया था गोली नहीं चलाएगी। और फिक्स पुलिस वाले मिले हुए थे कि आपको स्टूडेंट के सर पे गोली मारना है।
हजुर।
हो गया यहाँ पे। और उस सेनापति को बोली कि भाई सेना लगाओ, यूनिवर्सिटी से आ रहे हैं बच्चे, रोको, सेना लगाओ। तो कहा नहीं लगा सकते, आप जाइए। और उसका सेनापति ने इस्तीफा साइन करा के भेजा है, कहा कि इस्तीफा साइन करिए नहीं तो हम हट जाएंगे, मार डालेंगे सबको। हुआ इस्तीफा साइन करके।
अब तपाईँलाई म भन्छु, यदि जेनजी आन्दोलनको छानबिन गर्न भनेको प्रतिवेदन एकपक्षीय छ, 23 गतेको मात्रै यसले प्रतिवेदन निकालेर देशभक्तहरूको कत्लेआम गर्ने कुरा सोचेको छ भने 24 गतेका, हुन त मैले सुनेको छु 24 गते अपराधमा मुछिएका कमसेकम 13 जना सांसदहरूको पद जाने गरी यो प्रतिवेदन तयार भएको छ। त्यसलाई कार्यान्वयनमा लाने होला, सार्वजनिक गर्ने भने अनलाइन खबरतिर आइसकेको छ।
हो, होइन, प्रधानमन्त्री त के गर्ने कसो गर्ने भनेर दुविधा हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेको छ।
खबरदार होइन, यदि यो प्रतिवेदन सार्वजनिक गरेर पनि र यो प्रतिवेदनमै 24 गतेको घटनामा मौनता साधिएको अथवा टाकन टुकन प्रतिवेदन समेटिएको हो भने यसमा पनि हाम्रो घोर आपत्ति हुनेछ। र 24 गतेको घटनालाई 23 गतेको जस्तै साङ्गोपाङ्गो विश्लेषण गरेर यदि हामीले सुनेको कुरा सत्य हो भने 13 जना रासपाको सांसदकै पद जाँदैछ भन्ने पनि हामीले सुनेका छौँ। हो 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 हो
ए, जेनजी आन्दोलनको यो आयोगमा प्रतिवेदन सार्वजनिक भयो भने रासपाको अहिले जितेका 13 सांसदको पद जाँदैछ प्रतिवेदन सार्वजनिक हुँदाखेरि।
13 जना, कमसेकम 13 जना जसले सिंहदरबार, बिआइसिसी अर्थात् संसद भवन, सर्वोच्च अदालत जलाउन भूमिका खेलेका छन्, प्रत्यक्ष वा परोक्ष रूपमा नखो कारागार तोड्न भूमिका खेलेका छन्, ती मान्छेहरूको पद जान्छ भनेर भनिएको छ। र अहिले मैले तपाईँलाई के भने अब नेपालमा एमसिसी किन कार्यान्वयन गर्ने अथवा त्यसलाई पेन्डिङमा राखिएको थियो त्यो किन कार्यान्वयन गर्ने भन्दा देशलाई भड्कारोमा लान। एमसिसी त सुरुवात हो, एसपिपी त्यसको क्लाइमेक्स हो। एसपिपी पास गर्न नमान्नाले तत्कालीन मनिलाको मेयर हुँदै फिलिपिन्सको राष्ट्रपति बनेका रोड्रिगो डुटर्टेको पोलिटिकल डिजास्टर भयो, उनलाई समाप्त पारियो। महिन्दा राजपक्षे जसले Liberation Tigers of Tamil Eelam एलटिटीको विद्रोहलाई सप्रेसन गरेका थिए र त्यहाँ विकासको समृद्धिको लहर ल्याएका थिए, उनलाई चाइना परस्त भएको अभियोगमा उनलाई समाप्त पारियो। भन्नाले एसपिपी जसरी पनि पास गर्ने हिसाबले वेस्टर्न अगाडि बढेको छ। अब हो हामीलाई गलत साबित गर्दै यदि बालेन शाहले एसपिपी वा त्यस्तै लेभलको कुनै सम्झौता रोकेछन् भने, हुन त त्यो रोकेपछि उनलाई पेरुको फुजीबरी वा नोरेगा जस्तो बनाइहाल्छ होइन, त्यो रोक्लान् भन्ने लाग्दैन। यिनलाई फेरि पब्लिकको डर पनि रहन्छ, यिनलाई विदेशी शक्ति केन्द्र भए हुने रहेछ। तपाईँलाई एउटा आश्चर्यजनक कुरा गर्छु, विश्वको यो पहिलो र अन्तिम घटना हुनसक्छ जुन मान्छे त्यो पार्टीकै सदस्य भएको डिक्लेयर भएको छैन, त्यो पार्टीको संसदीय सांसदलाई भेट्दै भेट्दैन ऊ।
हो। होइन, अझै पनि ऊ राज्यसभाको नेता हो भन्ने हिसाबले अपनत्व लिन खोजेको जस्तो देखिँदैन।
खोजेकै छैनन्।
औपचारिक मिटिङमा अझसम्म भाग ल्याएको छैन।
दुईजना सांसदले मुस्किलले भेटेका छन् रे उनका प्रिय पात्र, नत्र उनी कुन भूमिगत कुनामा बसेर योजना बनाउँदैछन्। हो, कुरा त ठिकै सुनिन्छ, 16वटा मन्त्रालय 18वटाबाट घटौँ भन्ने छ।
हो, अहिले के होइन किफायती गर्न खोजिरहेछन् होइन?
अब त्यो स्ट्यान्ड हो क्या यताउता, त्यो यो सब गरेर पनि भोलि राष्ट्रियता धरापमा पऱ्यो भने के काम? देशमा हर्क साम्पाङले भने जस्तो बम वर्षने अवस्था आयो, जस्तो हामीले
होइन, अमेरिकाको अब आर्मी बेस बस्यो भने इरानले जस्तै यहाँ पनि मिसाइल नहान्ला भन्न सकिँदैन, बङ्कर बनाउँदै गर भन्दैछन् त यहाँ।
बेन्जामिन नेतान्याहु मात्रै इरानसँग युद्धमा जोडिएका थिए डोनाल्ड ट्रम्प, तर कुवेत, बहराइन, युएई, कतारमा त युद्ध भएको थिएन, इरान र उनीहरूको युद्ध थिएन।
हो, होइन, यो त अहिले त हायल कायल ट्रम्प आफै हायल कायल भए।
अनि
48 घन्टाभित्र हर्मुज नखोलेदेखि इरानको पावर ग्रिड सबै ध्वस्त पार्छ, ऊर्जा केन्द्रहरू संयन्त्र सबै ध्वस्त पार्छ भन्ने ट्रम्प 2 दिनपछि फेरि के भन्न थाले, सकिन लाग्दाखेरि हामी अब इरानसँग एकदम सकारात्मक वार्ता भइरहेको छ, अब 5 दिनको लागि हामी कुनै आक्रमण गर्दैनौँ भनिरहेको छ।
5 डेजको सिज फायरको उनले डेडलाइन लिएका छन्, 5 दिन स्ट्रेट अफ हर्मुज नखोले हामी इरानका सबै रणनीतिक अखडाहरू खरानी बनाइदिन्छौँ, एयरबेसहरू भन्थे, ऊर्जा केन्द्र हाम्रो प्रहारको पहिलो निशाना हुन्छ भन्थे।
हो हो हो, ऊर्जा संयन्त्रहरू ऊर्जा केन्द्रहरू सब
अहिले तिनै बेन्जामिन नेतान्याहु आफू जीवित रहेको प्रमाण दिँदै डोनाल्ड ट्रम्पसँग टेलिफोन गरेर अब अकल्पनीय रातहरू हामीले बेहोरेका छौँ इजरायलले भनिरहेका छन्।
हिँडेर। हो हो
तेल अभिवासीहरूको के दोष थियो? हो, तेल अभिवासीहरूले पनि गाजामा जेनोसाइड हुँदा, होलोकास्ट हुँदा आवाज उठाउनु पर्थ्यो नि। आज हेर्नु त तेल अभिवको दृश्य हेर्दा हाम्रो पनि आँखाबाट आँसु आएको छ। बम खस्नु काहीँ पनि राम्रो कुरो होइन, तर एउटा युद्ध सरदारवादी सन्की शासकले त्यो देशलाई कसरी तबाह गर्न सक्छ?
हो
हामी यस्तै त हो नि ब्रो शैलीकै राष्ट्रपति रहेछ युक्रेनमा भ्लादिमिर जेलेन्स्की। ऊ सर्भेन्ट अफ पिपल नामक मेगा सिरियल खेल्दै थियो, हुँदा हुँदा त्यो सिरियलमा राष्ट्रपतिको पदको रोल मिल्यो, ऊ राष्ट्रपति नै भइदियो त्यही दल घोषणा गरेर।
हो हो
अहिले सारा मान्छे युद्धमा जानुपर्ने व्यवस्थामा युद्धमा नजानको लागि आफ्नै हातखुट्टा काटेर बसिरहेका छन्।
हो
त्यस कारणले गर्दाखेरि अब रुसलाई त के छ र, अहिले बिलियन्स अफ डलरको तेल बेचेर रुसले आफ्नो इकोनोमी रिकभर गरेको छ होइन। स्ट्रेट अफ हर्मुज खोल्ने नखोल्ने कुरामा पनि इरानको आफ्नै मान्यता छ।
होइन, इरानले पनि तेल बेचेर अहिले भन्नाले झन् बलियो अर्थतन्त्र बनाइरहेछ भन्ने कुरा आयो कुनै एउटा प्रान्तबाट,
अब मार त हामीलाई पऱ्यो नि यति धेरै। अब पर्सियन खाडी हो, अब अहिले महँगी आकाश छोएको छ, चिसो चुलो जल्न सक्दैन, मुद्रास्फीति भएको छ, हाम्रो अर्थतन्त्र क्र्यास हुँदैछ।
पर्सियन गल्फ अथवा कुन ठ्याक्कै मलाई हो हो हो
एक त नेपालमा फाइनेन्सियल क्राइम यति धेरै छ कि 50 लाखको घर धितो राखेर, 5 करोडको घर धितो राखेर 50 लाख लोन निकाल्छन्। ब्याङ्कको कुउद्देश्य के हुन्छ, उसको एकदमै नकारात्मक सोच के हुन्छ भने यसले किस्ता नतिरोस्, यो प्रपर्टी खान पाइयोस् भन्ने हुन्छ। सरकार यदि कल्याणकारी हो भने के गर्नुपर्छ थाहा छ? एउटा तपाईँको फाइनेन्सियल टास्क फोर्स गठन गरेर जति पनि फाइनेन्सियल क्राइम भएको छ त्यो ब्याङ्कको लाइसेन्स रद्द गर्ने।
हो
तपाईँलाई थाहा छ, एउटा लक्ष्मी भन्ने टेलिफिल्म म संसारले 50 सालमा जारी गरेको थियो, अहिले पनि युट्युबमा हेर्न सकिन्छ। अब कमेडी जनराएको छ तर साह्रै मार्मिक छ।
ए अँ
त्यो बेला चाहिँ अलमोस्ट ठगहरूले ब्याङ्क ठग्थे, कमसल धितो राखेर के के गरेर।
हो
अहिले ब्याङ्कहरूले पब्लिक ठगेको छ। म जस्तो मान्छे प्राइम मिनिस्टर वा फाइनेन्स मिनिस्टर हुने हो भने चाहिँ के गर्थेँ भने, जस्तो अहिलेसम्मको डिटेल्स रिपोर्टहरू फाइनेन्सियल एडभाइजरहरू खटाएर, कमर्सियल सेक्टरका एक्सपर्टहरू युज गरेर अहिलेसम्म कमर्सियल ब्याङ्कहरूले कुनियत राखेर कतिवटा घर जग्गा लिलामी गरे, ती सबको डिटेल्स रिपोर्ट लिने र त्यसपछि भविष्यमा उनी त रोक्नै रोक्ने, त्यसपछि के गर्ने भने ती सब सम्पत्ति पहिला सरकारको स्वामित्वमा ल्याउने र सरकारको स्वामित्वमा ल्याएपछि एकछिनको लागि 50 लाख लोन लिएको मान्छेको 5 करोडको उसले धितो लिलाम गरेर खाइदिएको छ भने त्यो 5 करोडको घर 4 करोडमा त बिक्दो, त्यो धितो बिक्री गर्ने आकर्षकै छ धेरैजसो घर जग्गाहरू।
हो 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 हो
त्यसपछि उसलाई 1 करोड, उसले यदि 50 लाख लिएको छ भने साउ ब्याज गरेर डबलभन्दा बढी नदिने, 50 लाखको 1 करोड चाहिँ त्यो जुन ब्याङ्क छ त्यसलाई दिने र बाँकी जस्तो त्यो 5 करोडको सम्पत्ति 4 करोडमा बिक्यो भने 1 करोड त्यसलाई दिँदा पनि 3 करोड त त्यो बिचरा जसको घर जग्गा गयो त्यसलाई फिर्ता गरेर उसले नयाँ थातपासको व्यवस्था गरोस्, उसले घर जग्गा किनोस्, त्यसरी गर्नुपर्ने अवस्था भयो।
ए भन्नाले यो चाहिँ कस्तो समस्याको कसरी समाधान भन्ने कुरा ठ्याक्कै भनिदिन्छ।
हो, यो भनेको के भने नेपालको इतिहासमा इतिहासकै सबभन्दा ठुलो फाइनेन्सियल क्राइम भएको छ।
पहिला विषय उजागर गर्नु अनि समाधान चाहिँ यसरी गर्छु म भन्नु। तपाईँसँग आफ्नै भिजन छ नि त, होइन? हो,
र त्यो भनेको के भने
होइन, 10 लाखको सम्पत्ति भन्नाले अब 10 लाखको लोन लिएको छ भने झन्डै 1 करोडको सम्पत्ति ब्याङ्कले त जफत गरेर होइन त्यसरी।
भेनेजुएलामा तानाशाह भनेर निकोलस मदुरोको मेन्टर ह्युगो चावेजलाई आलोचना गरेर थाक्दैनन् पश्चिमाहरू। तर त्यही ह्युगो चावेजले एउटा नीति बनाएको थिए, जस्तो कि तपाईँले ब्याङ्कबाट लोन लिनुभयो 1 करोड, तपाईँको 200 वर्षपछि पनि 1 करोडको 2 करोडभन्दा तिर्न नपर्ने, नियतै खराब राखेको छ भने त बेग्लै कुरो, नत्र भने उसले चौथो पुस्ताले तिर्छ भने पनि मूलधनको डबलभन्दा बढी नहुने।
हो हो, ए त्यस्तो नीति छ भेनेजुएला।
हो, त्यो नीति छ। यहाँ पनि त्यही बनाउनु पर्छ।
यहाँ त ब्याजको स्याज प्याज के के भएर हेर्नुहोस् त।
उनीहरू के चाहन्छन् भने तपाईँले टाइममा किस्ता नबुझाइदिनुहोस्, तपाईँको किस्ता रोकियोस्, ताकि त्यसलाई पनि फेरि लोनको रूपमा फेरि उपयोग गरेर ब्याजको स्याज, स्याजको प्याज, मिटर ब्याजी हुन्छ नि, क्यासिनोमा बसेका हात हातमा पैसा लिएर ब्ल्याङ्क पेपर खाली कागजमा सिग्नेचर गराउँछन्।
हो हो
एउटा मान्छेले मलाई भन्दै थियो 5 लाख रुपियाँ लिएको रे जुवा खेल्न, भरे 50 लाखको अङ्क बनाएछ, मेरो त 20 रोपनी जग्गा खाइदियो भन्थ्यो।
अनि हो हो
ल हेर्नु, यस्तो ठुलो अपराध भएको छ, त्यसलाई रोक्नेतर्फ ध्यान खोइ। शुद्ध खानेपानी व्यवस्था गर्नुभयो चोक चोकमा, सार्वजनिक टोयलेट हो, शिक्षा स्वास्थ्य निःशुल्क गर्नु पर्यो।
हो, यस्ता समस्याहरूबाट होइन विकराल रूपमा यो समस्या पैदा भइरहेछ।
अब यिनीहरूलाई चाहिँ के छ, जुन मेरो देशमा सिटामलको अभावले मान्छे मरिरहेका छन्, जुन देशमा चिसो चुलो असाध्यै महँगो भएर मान्छे आत्महत्याको तहमा पुगे, जहाँ फाइनेन्सियल क्राइम हुनाले अहिलेभन्दा धेरै अगाडिदेखि अहिलेसम्म हजारौँ मान्छेले आत्महत्या गरे, लाखौँ मान्छे डिप्रेसनमा छन्, लाखौँ लाख मान्छेको घर जग्गा खाइदिएको छ। त्यो देशमा यिनीहरू तिनै डिफल्टरहरू, तिनै कालोबजारी, तिनै ब्याङ्क माफियाहरू, तिनै धन्दा सेठहरू, तिनै फाइनेन्सियल क्रिमिनलहरूको, कर्पोरेट एक्सटोर्सनकर्ताहरूको रक्षक बनेर तिनकै गाडी चढेर तिनकै होटल होटलमा गोष्ठी गर्दै हिँडेका छन्। अनि हुन्छ एक रुपियाँ कसैसँग नखाने प्रतिबद्धता हुनु पर्यो त्यो प्रधानमन्त्री र त्यो फाइनेन्स मिनिस्टरको, जो वर्ल्ड ब्याङ्क आइएमएफको इसारामा ननाचोस्। तर हुनेवाला ठिक विपरीत छ। स्वर्णिम वाग्ले भने कर्पोरेट क्यापिटलिजमको फेभरेबल मान्छे हो। World Bank, IMF, International Monetary Fund, ADB, Asian Development Bank, WTO, World Trade अर्गनाइजेसनको उनी विश्वासपात्र हुन्, ढाक्रे हुन्। त्यस कारणले गर्दाखेरि फाइनेन्सियल क्राइम रोक्ने विषयमा मैले एक शब्द यिनीहरूको सुनेको छैन। अब यसमा हर्क साम्पाङको पनि ध्यान होला र यो ठुलो एउटा महारोगको रूपमा आउँदैछ। ब्याङ्कहरूको रिस्ट्रक्चर हुनु पर्यो।
यो हिसाबले त हर्क साम्पाङले उठाएको 6% ब्याज पनि केही न केही जनताकै पक्षमा छ, बरु दुर्गा प्रसादले उठाएको विषय पनि है।
तपाईँले रेयर सुन्नु, होइन त्यो त ठिक छ, दुर्गा प्रसादले उठाएको, त्योभन्दा अगाडि हामीले उठाएको थियौँ। मैले एउटा डेटा हेरेँ क्या, पहिला जस्तो सरकारी ब्याङ्कहरू धेरै थिए, एकाध थिए प्राइभेट ब्याङ्क, तिनीहरूले पनि ज्यादती गर्न सक्दैन थिए।
हो हो
सरकारी ब्याङ्क भने कृषि विकास ब्याङ्क भयो, नेपाल ब्याङ्क भयो, साना किसान ब्याङ्क, वाणिज्य ब्याङ्क आदि इत्यादि, त्यसमा पनि लिमिटेड कर्जाहरू प्रोभाइड हुन्थ्यो र त्यो उनीहरूले कहिल्यै पनि कुनै पनि व्यक्तिलाई धेरै ऋण ब्याजको स्याजको प्याज असुल गरेनन् र उनीहरूले किस्ता बुझाउन चुक्दा पनि तिनीहरूको घर जग्गा लिलामीमा चढाएनन्। रियरली मात्रै कसैको घर जग्गा लिलामी भएको छ, होइन भने उनीहरूलाई मौका दिएको छ कि अहिले पनि सरकारी ब्याङ्कको लोनको नियम राम्रो छ, तर यो मसरुमिङ भएका कालो धन्दा सेठहरूको जुन खालको ब्याङ्किङ लुट छ, हेर्नु यहाँ को अछुतो छ।
हो
मिडियामा व्यापार गर्छु भनेर ऋण लिएको एउटा भाइ मसँग रुँदै थियो, सारा लिलाम हुने भयो दाइ भन्दै थियो। भन्नाले यो ढङ्गले यिनीहरूले जुन अपराध गरेका छन्, एक त 1 खर्ब 35 अर्ब 100 दिनभित्र फिर्ता गर्छौँ भनेर रवि लामिछानेले घाँटीको नसा फुलाएको छ।
यो चाहिँ असमान लिलामी भएको छ होइन पुण्य
अब मेरो जन्मदिनकै दिन बालेन सरकारको खराब उपहार मैले प्राप्त गर्दैछु भन्नाले त्यो दिन होइन भन्नाले काउन्टडाउन त
शपथ लिँदैछ प्रधानमन्त्रीको शपथ है। मनमनाले चिन्ता चाहिँ किन बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि तपाईँको जन्मदिन पनि त्यही दिन रहेछ, चिन्ता चाहिँ किन पुण्य सरलाई?
मलाई चिन्ता किनभने 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता गर्छौँ भनेका छन्। अब त्यो सहकारी पीडा सहकारी ठगहरूलाई कराप झ्याप बनाएर तिनका तीन पुस्ते सम्पत्तिबाट असुल उपर गर्ने हो कि?
हो
हर्क साम्पाङले त्यही भन्नुभएको छ, तिमीहरूले राज्य कोषबाट दिन लाग्यो। शङ्का छ, वीरेन्द्र जैरीले पनि त्यही भनेका छन्, यिनीहरूले राज्य कोषबाट बजेट छुट्याउँदैछन्, खबरदार हाम्रो ट्याक्स त्यहाँ दुरुपयोग हुन पाउँदैन। तिनै मैले एक प्रारम्भिक तथ्याङ्क पाएँ, जति पनि यो सहकारीका ठगहरू छन् तिनीहरूको कुल सम्पत्ति जोड्यो भने 5 खर्ब हुन्छ अरे।
ए अनि
तिनीहरूबाट असुल उपर गर्नु पर्यो नि, त्यो भन्न खोजे।
हजुर, अन्तिममा एउटा मात्रै विषय, हर्क साम्पाङले चाहिँ कुलमान घिसिङको विषय पनि बोल्नु भएको रहेछ। अहिले कुलमान घिसिङलाई चाहिँ जस्तो ऊर्जा मन्त्री बनाउने चर्चाका बीच उहाँले लेख्नु भएको छ, कुलमानजीलाई ऊर्जा मन्त्री बनाउने कुरा लिएर मिडिया ट्रायल गरिएको देखिन्छ। कुलमानजीले यो पद लिनुभयो भने भएको इज्जत झनै घटेर जान्छ भन्नुभएको छ। कसरी हेर्नु पुण्य सर?
त्यो त सही हो, एउटा प्रतिपक्षी आवाज हो। अब कुलमानजीलाई सत्तामा जाने म्यान्डेटै छैन, किनभने एक त उहाँले पार्लियामेन्टको इलेक्सन हार्नुभयो। वास्तवमा कुलमानजी जित्न लायक हुनुहुन्थ्यो, तर बिचमा उहाँले अब सुदन गुरुङवालाहरूको अपहरणमा परेको हो कि उहाँको बुद्धि बाङ्गो भएको हुन त कतिले उहाँले आलो पालो प्रधानमन्त्री ताक्नु भएको थियो भने कतिले मित्र राष्ट्र चिनको सल्लाह अनुसार यो वेस्टर्न इन्डो वेस्टको नेक्सस तोड्नुभयो भन्छन्। कतिपयले चाहिँ उहाँले आफ्नो पद सुनिश्चित नभएको हुनाले उहाँ त्यो गठबन्धनबाट बाहिर आउनुभयो, रासोपा हुनु भएन भन्छन्। तर बिचमा उहाँले मौनता त साधेको हो नि त, उहाँले भन्न सक्नुहुन्थ्यो नि त, उहाँलाई मार्न काट्न त सक्दैन थिए।
हो।
उहाँले भुल गर्नुभयो, अब उहाँलाई घात गरेर हराइयो होला अथवा उहाँले हार्नुभयो, उहाँले जितको नतिजा निकाल्नु भएन। त्यो क्षेत्रमा कि त रामेश्वर फुयालले जित्थे नेकपा एमालेको, कि त कुलमानले भनेर भनिन्थ्यो, अथवा काङ्ग्रेस पनि प्रतिस्पर्धामा थियो, राजुनाथ पाण्डे त चौथो स्थानमा थिए भनिन्थ्यो। अब कसरी जिते के गरे, कुलमानजीको विश्वासपात्रले अहिले मिडियामा 10 दिन अगाडि नै 10,000 मतको अन्तरले राजुनाथले जित्दैछन् भनेर यो ढङ्गले कुरा आइरहेको थियो, यही रहस्यमय छ भनेका छन्। खैर, कुलमानजीको हकमा हर्क साम्पाङज्यूले भने जस्तै उनलाई ऊर्जा मन्त्री बनाउने, ऊर्जा मन्त्रालयमा लाने बालेन शाहको तयारी भन्ने कुरा आएको छ। ठिक छ, एज अ तपाईँको इनर्जी मिनिस्ट्री उहाँले राम्रो होल्ड गर्नुहोला, इन्फ्रास्ट्रक्चर मिनिस्ट्री उहाँले राम्रै गर्नुहोला, कालो ठेकदारहरूको होइन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय योभन्दा अगाडि पनि त राम्रो गर्नुभयो, जाँदा पनि फरक पर्दैन त्यसो भए पुण्य सर। जस्तो अमेरिकामा पनि 2012मा अमेरिकी राष्ट्रपति निर्वाचनमा डेमोक्रेटको तर्फबाट बाराक ओबामा र रिपब्लिकनको तर्फबाट सायद हिलारी क्लिन्टन हुनुहुन्थ्यो। उहाँ चुनाव हारे पनि विदेश मन्त्री त बनायो नि त बाराक ओबामाले।
हो, हिलरी क्लिन्टन बाराक ओबामाले बनाए, केही छैन, त्यो अमेरिकाको कुरा हो। त्यहाँ चाहिँ संसद सदस्य सिनेटरहरू प्राय राष्ट्रपति के अरे मन्त्री हुँदैनन्, त्यो अर्थमा मेरिटको आधारमा बनाएको होला, त्यो एडभान्स डेमोक्रेटिक कन्ट्री हो।
प्रधानमन्त्री हुँदैनन्। हो।
तर यहाँ त पार्लियामेन्ट्री सिस्टमबाट मन्त्री छान्ने प्रावधान छ, त्यसकारण होला उहाँ अहिले रासोपाले बनाउन चाहेको ऊर्जा मन्त्रीभन्दा उहाँ सक्षम हुनुहोला, तर नैतिकताले छेक्छ है। जसरी म पनि जान मिल्दैन नि त अहिले, मलाई सञ्चार मन्त्रालयमा आउनुहोस्, तपाईँ एक्सपर्ट हो, 6 महिने मन्त्री बन्नुहोस् भनेर म जान्छु?
होइन, बालेनको नेतृत्वको सरकारमा तपाईँ सञ्चार मन्त्री पाउनुभयो भने जानुहुन्छ पुण्य सर?
जान्न नि त, जान्न, म कुनै पनि नियुक्ति लिन्न मेरो।
जान सक्नुहुन्छ तपाईँ? राइट इन राइट प्लेस त हो नि त तपाईँ, right person in right place त हुन्छ नि होइन तपाईँ जाँदा।
तर यो गभर्मेन्टसँग मेरो घनघोर वैचारिक विमति छ, म छुट्टै राजनीतिक धरातलमा छु नि त, म कम्युनिस्ट हुँ।
ए होइन, तपाईँलाई सञ्चार मन्त्रीको अफर चाहिँ आएको छ बिचबिचबाट कुनै गोप्य च्यानलबाट?
होइन आयो भने पनि म अस्वीकार गर्छु, जसरी हर्क साम्पाङज्यूले गृहमन्त्री अस्वीकार गर्नुभएको छ। उहाँ हो, होइन उहाँ जानै हुन्न हो।
उहाँ त अहिले सरकारमा जानुहुन्न होला होइन? हर्क साम्पाङजी आज बोल्नुभयो नि, आज राजधानी आएपछि म पनि त्यो कार्यक्रम पुगेको थिएँ। हामी जिम्मेवार प्रतिपक्षको भूमिका खेल्छौँ, सरकारलाई खबरदारी गर्छौँ, राष्ट्रियता मामला किन्चित पनि कसैले गद्दारी गर्यो भने हामीले त हाम्रा सांसदहरूलाई राष्ट्रियता विरुद्ध कुनै गतिविधि भयो भने सांसद पद जाने भनेर कागजै गराएको छ भनेर हस्ताक्षर पनि देखाउँदै हुनुहुन्थ्यो उहाँले।
वाह वाह वाह, क्या राम्रो घोषणा गर्नुभयो। उहाँको प्रतिपक्षीय भूमिका प्रार्थनीय छ।
हो।
उहाँ प्रतिपक्षमा बस्नुपर्छ, आवाज घन्काउनुपर्छ, राष्ट्रियताको कुरो गर्नुपर्छ, माटोको कुरो गर्नुपर्छ, देशको कुरो गर्नुपर्छ। उहाँलाई नेकपा एमाले साथ दिन्छ, हामी सबैले साथ दिन्छौँ। उहाँ हर्क साम्पाङज्यू प्रतिपक्ष बेन्चमा बसेर तपाईँले कुलमानजीलाई पनि भनिरहनु भएको छ, कृपया मन्त्रीमण्डलमा नगइदिनु होला, पदको लोभ नगर्नुहोस्। यहाँ त के छ भने कुलमानलाई सत्तामा लगेर उल्टै उनको नुर गिराउने, उनलाई अझ मुद्दा सुद्दामा फसाइदिने पनि हुनसक्छ। कुलमान डराएको कारण चाहिँ अब धेरै रासोपासँग पङ्गा लियो भने भोलि अख्तियारमा रहेको मुद्दा बेउजाइदिन्छ कि भन्ने छ। अब कुलमान पनि फेरि ए सुशासनको सदाचारको मामिलामा दुधले धोएको भनेर म ग्यारेन्टी लिन्न, उनका पनि के के कुराहरू आउँछन् होइन।
हो।
अब त्यसकारण उनको पनि अब आर्थिक जीवन पारदर्शी छैन भनिन्छ। तर पनि त उज्यालो नेपालको परिकल्पनाकार र एउटा गुड म्यानेजरियल क्यापासिटी देखाएको त हो कुलमानजीले। मन्त्री बन्न म पनि लागेको होला, उहाँ पनि हुनुहोला, हर्क साम्पाङ पनि हुनुहोला, तर हामी अहिले जान मिल्दैन, जाँदैनौँ।
हस् पुण्य सर, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
Thank you so much.